नमस्कार, यहाँहरूलाई कक्षामा स्वागत छ। तपाईहरू आज कक्षा 11 नेपालीको यो पाठ 6 को यो भाषा विज्ञान अन्तर्गत अर्थात् व्याकरण अन्तर्गत यो पद योग वियोगको बारेमा छलफल गर्न तयार भएर आउनुभएको छ। यसका साथसाथै आज हामी निर्दिष्ट वा स्वतन्त्र कथा रचनाका लागि पनि हामी छलफल गर्नेछौँ र अनि त्यो कसरी कथा रचना गर्ने हो, निर्दिष्ट बुँदामा कसरी कथा रचना गर्छौँ अथवा के कस्तो हुन्छ त्यसबारेमा पनि छलफल गर्छौँ। तयार हुनुहुन्छ? हो, आज रमाइलो हुनेछ कक्षा, किनभने स्वतन्त्र रूपमा कथा लेख्दा कसरी लेख्न सकिन्छ, पात्रहरू कस्ता हुन्छन् अनि वर्णविन्यास अन्तर्गत शब्दहरू जोड्दा कहाँ जोड्ने त, कहाँ शब्द छुट्याउने, ती कुराहरू पनि मनन गर्ने हुँदा कक्षा पक्कै पनि रमाइलो हुन्छ। त्यसमाथि तपाईहरूको सक्रिय सहभागिताले कक्षा रोचक हुनेछ भन्ने विश्वास लिएको छु। ल, सुरु गरौँ है त। पदयोग र वियोगको अभ्यास हामीले गर्ने क्रममा केही शब्दहरू प्रयोग हुन्छन्। पाठमा पनि त्यस्ता शब्दहरू तपाईँले पठन गर्दा कसरी गरिएको छ त्यो कुरा पनि हामी छलफल गर्छौँ। अनि यसका साथसाथै हामीले यो पदयोग र वियोगमा पद भनेको के, पदयोग भनेको के, पद र वियोग, पदको वियोग कसरी गर्ने अथवा वियोग हुँदा कस्तो हुन्छ, त्यहाँ पद वियोग गर्दा त्यो शुद्ध हुन्छ कि हुँदैन, अथवा कहिलेकाहीँ वियोग गर्नु नपर्ने ठाउँमा गरिएको हुन्छ, कहिलेकाहीँ शब्द जोड्नुपर्ने ठाउँमा नजोडिकन राखेका हुन्छौँ। अर्थात् पदयोग र वियोगमा हामी झुक्किन सक्छौँ। त्यसलाई आज पक्कै पनि प्रष्ट भएर जानेछौँ आजको कक्षापछि। ल, पद भनेको वाक्यमा प्रयोग गरिएका शब्दहरू। वाक्यमा प्रयोग गरियो भने त्यसलाई हामी पद भन्छौँ, नत्र शब्द शब्द मात्रै हुन्छ। शब्दहरू एक ठाउँ राख्दैमा त्यो वाक्य हुँदैन, त्यसलाई पदका रूपमा प्रयोग गर्छौँ। त्यसैले वाक्यमा प्रयोग गरिएका शब्द नै पद हुन्। अनि योग भनेको के? शब्द जोड्ने, त्यो पदलाई जोड्ने कामलाई मिलाई वा जोडाई वा जोड्ने कामलाई हामी योग भन्छौँ। यी चाहिँ शाब्दिक अर्थ हुन्, होइन त? यो पद भनेको के हो भन्दा अर्थ चाहिँ यो हो। पद योग भनेको के रहेछ त? वाक्यमा प्रयोग गरिएका शब्दहरूलाई जोड्ने कामलाई हामी पदयोग भन्छौँ। सबै शब्द त जोडेर लेखिँदैन, वाक्यमा त शब्द छुट्टा छुट्टै लेख्छौँ हामी। जस्तै यहीँ पनि वाक्यमा प्रयोग गरिएका छुट्टा छुट्टै छन्, होइन? यसरी हामी छुट्याएर लेख्छौँ। अब पदमा यसरी वाक्य छुट्याउनेलाई चाहिँ के भनिन्छ? हो, शीर्षकले प्रस्ट्याउँछ, स्पष्ट बनाएको छ। वियोग भनेको छुट्याउने काम, पदको वियोग गर्ने, पदलाई छुट्याउने काम। पदयोग, पद वा शब्दलाई जोडेर एउटै डिकामा लेख्ने काम। डिका भनेको दर्का, नेपालीमा त डिका दिएर शब्दहरू लेख्नुपर्छ, होइन त? पद वा शब्दलाई जोडेर एउटै डिकामा लेख्ने कामलाई पदयोग भनिन्छ। पदयोग वियोग भनेको नि पद वा शब्दलाई एउटै डिकामा नलेखी छुट्याएर लेख्ने कामलाई पद वियोग भनिन्छ। पदयोगको ठिक विपरीत शब्द पद वियोग हो। अब भाषिक प्रयोगमा शब्दलाई जोड्नु पर्ने र छुट्याउनु पर्ने हुँदो रहेछ, हामीलाई थाहा नै छ। शब्द जोड्ने प्रक्रियालाई पदयोग र शब्द छुट्याएर लेख्ने प्रक्रियालाई पद वियोग भनिन्छ। हामीले भर्खर अहिलेको छलफलमा हामीले त्यही थाहा पायौँ नि त, होइन? वर्ण विन्यास अन्तर्गत पदयोग गर्नुपर्ने ठाउँमा योग गरेनौँ अनि पद वियोग गर्ने ठाउँमा वियोग गरेनौँ भने त्यो के हुन्छ? अशुद्ध मानिन्छ। त्यसैले शुद्धताका लागि के गर्नु पर्यो? ठिक ठिक ठाउँमा शब्द जोड्ने छ भने जोडिदिने, छुट्याउने छ भने छुट्याउने। छुट्याएनौँ वा जोडेनौँ भने अब परीक्षाका लागि पनि हामीले त्यो कुरा थाहा पाउनु पर्यो। अब परीक्षाका लागि मात्रै पढ्दैनौँ हामी त, ज्ञान आर्जन गर्ने चाहिँ यो भाषिक ज्ञानका निम्ति कहाँ शुद्ध लेख्ने ती शब्दहरू जान्नै पर्ने हुन्छ, होइन? त्यसका लागि हामी आज छलफल गरिरहेकै छौँ। अब शब्दको प्रयोगमा कुन अवस्थामा पदयोग गर्ने, कुन अवस्थामा नगर्ने त त्यो जान्दा हामी शुद्धसँग लेख्न सक्ने हुन्छौँ। जस्तै कुन अवस्थामा प्रयोग गर्ने? प्रहार, पराजय, अपमान, अनुशासन, अवमूल्यन, अनमोल, यी सुनेकै शब्द हुन्, तर यी एक ठाउँमा लेखिएका छन्। जस्तै प्रहार, पराजय, अपमान, अनुशासन कसरी बनेको रहेछ? तपाईँले शब्दको बनोट हेर्नुभयो नि त। बनोट हेर्दा यी शब्द के रहेछन् त? उपसर्ग लागेका शब्दहरू। जस्तै हारमा प्र लाग्यो, त्यसपछि पराजयमा जय भन्ने शब्दमा परा लाग्यो, मानमा अप लाग्यो। प्र, परा, अप, सम, अनु, अब, निस, निर, यो यहाँहरूले सुन्नुभएको छ। यी सबै उपसर्ग हुन्, होइन त? यी तत्सम उपसर्ग पनि हुन्, संस्कृतबाट आएका उपसर्ग शब्दहरू हुन्। त्यसैले यस्ता उपसर्गहरू चाहिँ आधार शब्द भनेको जस्तै मूल्यन, शासन, अपमानको मान, जय, हार, यी शब्दलाई आधार शब्द भन्छ। अनि यी आधार शब्दमा प्र, परा यस्तो लागेपछि जोडेर लेख्नु पर्यो, उपसर्ग जोडेर लेख्नुपर्छ, छुट्याउन मिलेन। अब छुट्टै, मूल्यन छुट्टै लेख्न पाइएन, प्र छुट्टै, हार छुट्टै लेख्न पाइएन।
हो, अब यसै गरी लेखाइ, मानवता, राष्ट्रिय, दयालु, गरिबी, कृतज्ञ यी शब्दमा आई, ता, इय जस्ता प्रत्ययहरू जोडेका छन्। यी प्रत्यय व्युत्पन्न शब्दहरू के हुन् त? यी शब्द भनेका पदयोग गर्ने शब्दहरू हुन्, त्यसैले यसमा पदयोग हुन्छ भनेर हामीले थाहा पायौँ। अब यस्तै उसले, मलाई, घरबाट, हिजोदेखि, तिमीलाई, तिम्रो, तिम्रा, तिम्री, मेरो, मेरा, मेरी, उसको, उसका, उसकी, घरमा, यी शब्दहरू हामीले देखेकै शब्दहरू हुन्। यी किन उसले ले जोडियो, मलाई लाई जोडियो? यी शब्दहरूमा हेर्नुहोस् त, जस्तै उसलेमा ले जोडिएको छ, यही माथिको मलाईमा लाई, यहाँ लाई जोडिएको छ, बाट यहाँ बाट छ, देखि देखि शब्द। अब यी चाहिँ के हुन् त? विभक्ति चिन्हहरू हुन्। हामीलाई थाहा छ विभक्ति चिन्हहरू सबै जोडेर लेख्नुपर्छ। ल, हामीले थाहा पायौँ विभक्ति सबै एकै ठाउँ, यो दृष्टान्तबाट थाहा पायौँ नि त विभक्ति जोडिँदो रहेछ। जस्तै उसलेमा लेमा विभक्ति हो, यहाँ रेखाङ्कन गरे अधोरेखाङ्कन गरिएका छन् नि यी शब्दहरू, यी सबै के हुन् त? विभक्ति चिन्हहरू। तर जस्तै तिम्रो भन्दा तिमीमा रो लाग्यो नि त, मेरो, मेरा, मेरी भन्दा रो रा री लाग्यो नि त होइन। जस्तै तिम्रो, तिम्रा, तिम्री भन्दा यहाँ पनि रो रा री छ। अनि यसरी जस्तै नो नानी पनि आफ्नो, आफ्ना, आफ्नी हुन्छ। यी चाहिँ षष्ठी विभक्ति लागेका शब्दहरू हुन्छ। त्यस्ता शब्दहरू पनि के हुन्छन्? जोडेर लेख्ने अर्थात् पदयोग हुन्छन्। अब घरतिर, पारिपट्टि, घर अगाडि, गर्जनभन्दा, त्यतातिर, टाढासम्म, यी शब्दहरू के त? यिनमा चाहिँ तिर, पट्टि, अगाडि, भन्दा यी त जोडेर लेख्नुपर्छ होइन। जोड्नु भनेको के हो त? पदयोग गर्नु हो। अनि पदयोग किन गरेको? यी त नामयोगी शब्द हुन्, हामीलाई थाहा छ। जस्तै घर नाम शब्द, तिर जोडियो होइन त। अनि यस्ता शब्दहरू चाहिँ नामयोगी शब्द भएको हुनाले यिनलाई जोडेर लेखिन्छ, पदयोग गरिन्छ। ल, पदयोग कहाँ कहाँ गर्ने रहेछ? विभक्ति लाग्यो भने, उपसर्ग लाग्यो भने, प्रत्यय लाग्यो भने हामी ती शब्दहरूमा चाहिँ के त जोडेर लेख्छौँ। जोडेर लेख्ने हुनाले ती पदयोग हुन्छन्। अब अर्को पनि आमा छोरी, लामकाने, अमूल्य, ज्यानमारा, देशभक्त, यस्ता शब्दहरू के हुन् त? समस्त शब्द हुन्। हो, समास पढ्नुभएकै छ तपाईँहरूले। समासबाट समस्त शब्दहरू हुन्छन्। समस्त शब्द होइन, विग्रह गरेका शब्दहरूबाट जोडेपछि समस्त शब्द हुन्छ। समस्त शब्द के हुन् त? पदयोग भएका शब्दहरू हुन्। लामकाने भन्दा जोडेर लेख्नु पर्यो। अमूल्य, अमूल्य, मूल्य नभएको, यहाँ मूल्य नभएको अमूल्य भनेका होइन। अनि ज्यानलाई मारा, ज्यानमारा भयो, देशको भक्त, यी शब्दहरू चाहिँ के हुन् त? के अरे समस्त शब्दहरू होइन त, समस्त शब्द हुन् र समस्त शब्द जोडेर लेख्नुपर्छ। अब गइसक्यो, पढ्नुपर्छ, भनिदिनु पर्थ्यो, भन्दैनथ्यो, पढेनछ, पढ्नुपर्छ, यस्ता शब्दहरू चाहिँ मिलित क्रियापद हुन्। यी शब्दहरू पनि जोडेर मिलित क्रिया, जस्तै गइसक्यो, पढ्नुपर्छ भनेर छुट्याउनु भएन, भनिदिनु पर्थ्यो एउटै शब्द लेख्नु पर्यो, भन्दैनथ्यो, हामी भन्दैन अनि थियो भनेर छुट्टै गर्दैनौँ, पढेन अनि छ होइन, पढेन छ एकै ठाउँमा, पढ्नुपर्छ, सुन्नुपर्छ जस्ता संयुक्त क्रियापदहरू, यस्ता क्रियापदहरूलाई हामी के गर्छौँ? जोडेर लेख्छौँ। तापनि, किनकि, किनभने, हुन त, यी शब्दहरू के हुन् त? संयोजक हो। हामीले संयोजक शब्द र, अनि, तर भन्ने शब्दहरू त त्यहाँ त र एक अक्षर छ, त्यस्ता शब्द त जोड्ने कुरै आएन होइन। अनि अको अर्थ आउँदैन, अनि शब्द हो। तर ता अनि पनि होइन, किन कि, अब यी शब्दहरू त अर्थ पनि छन्, टुक्र्याउँदा त अर्कै अर्थ लाग्छ नि त। त्यसैले संयोजक तापनि, किनकि, यी संयोजकहरू आफैमा चाहिँ जोडिन्छन्, फेरि अरूमा जोड्न मिल्दैन। जस्तै अरू भनेको वाक्यमा यी शब्द प्रयोग हुँदा, संयोजक प्रयोग हुँदा हामी जोड्दैनौँ, तर यी छुट्टै लेखिन्छ। तर आफै संयोजक संयोजन जस्तो ता र पनि जोड, ता पनि हो होइन, ता पनि शब्द चाहिँ जोड्नु पर्यो, जोडिएको ता पनि शब्द चाहिँ संयोजक हो, हामीले त्यो थाहा पाउँछौँ होइन त। अब किन भने किनको छुट्टै अर्थ हुन्छ, भनेको छुट्टै अर्थ हुन्छ। तपाईँले जोड्नु भएन भने, पद वियोग गर्नुभयो भने, त्यसैले त पद योग गर्नुपर्ने, संयोजक हो भने पद योग गर्नु पर्यो। यस्ता चाहिँ तापनि, किनकि, किनभने, हुन त जस्ता शब्दहरू। अब यसपछि साथी सरह, म जस्तै, प्राण झैँ, घर झैँ, कलम झैँ हो, सरह, जस्तै, झैँ होइन, यस्ता शब्दहरू आयो भने तिनलाई पनि हामी जोडेर लेख्छौँ। जोडेर भनेको अघिल्लो शब्दसँग, जस्तै साथीसँग सरह जोड्नु पर्यो, म जस्तै, को जस्तै, म जस्तै भन्यो, तुलना गर्न आएका हुन् नि त। सरह, झैँ, यस्ता शब्दहरू जोडेर अर्थात् पदयोग गर्नुपर्ने हुन्छ, जोडेर लेख्नुपर्ने हुन्छ। अब अर्को शब्द जस्तै पाँचवटा विद्यार्थी वर्ग, ल यो उदाहरणले हेर्नुहोस् त, नियम बन्यो। विद्यार्थीहरू तपाईँहरू जस्तै यहाँ अरू अन्य विद्यार्थीहरूसँग पनि हामी छलफल गर्छौँ, यसै गरी छलफल गरेर तपाईँले पनि नियम बनाउनु भएको छ, नियम बनाउन सक्नुहुन्छ। ए वटा त जोडिँदो रहेछ, हो, त्यसैले जोड्ने, ओटा जोडेर लेखिन्छ, हामीले थाहा पायौँ होइन। वर्ग, वर्ग पनि जोडेर लेखिँदो रहेछ। तर अब 5वटा भन्दा ओटा जोड्यौँ, तर जना जोड्दैनौँ नि हामी, 5 जना भन्यो भने जोड्दैनौँ। हो, यसरी थाहा पाउनु पऱ्यो। ओटा वर्ग चाहिँ जोड्छौँ। अब नजाऊ, नभन, नबसे, नखालान्, यी त अकरण शब्द हुन् नि। नजाऊ, नभन, जाउमा नलाग्यो, भनमा नलाग्यो, बसेको न, न तत्त्व आएको छ। यसै गरी यसो खालन न आएको छ। यसरी यी नआएर यो के भयो त? अकरण बन्यो। अकरण शब्द पनि के हुँदो रहेछ? जोडेर लेख्नु पर्यो। अकरणमा नआयो भने जोड्नु पर्यो। नखाऊ, नगर, नभन, यसरी निषेधार्थी क्रियापद आउँदाखेरि अगाडि नआएको छ भने हामी त्यसलाई जोड्छौँ। ल, पदयोगमा धेरै हामीले नियमहरू बनायौँ, नियमका बारेमा थाहा पायौँ, उदाहरणहरू थाहा पाएर नियम बनायौँ, होइन त? अब यस्तै गरी पद वियोग कहाँ कहाँ होला त? पदयोग त हुने थाहा पायौँ, यसको ठिक उल्टै हो कि अथवा तापनि किनकि किनभने हुन त आएर त्यसको ठिक उल्टो हुन्छ त? होइन। पद वियोग अर्थात् शब्दहरू कहाँ कहाँ नजोड्ने त छलफल गर्न तयार हो। तपाईहरूले मनमनमा लिइसक्नु भएको छ पद वियोग हुने अवस्था पनि, है त। ऊ किताब पढ्छ, भान्सालाई के के ल्याउनु पर्ला भन्नुहोस् न। यी शब्दहरू हेर्नुहोस् त, यो वाक्य ऊ किताब पढ्छ, प्रत्येक वाक्यका यी शब्दहरू हामी छुट्टा छुट्टै लेख्छौँ। एकै ठाउँ जोडेको भए के हुन्थ्यो? ऊ किताब पढ्छ भन्ने हुन्थ्यो, होइन? ऊ किताब पढ्छ एकै पटक बोलिन्छ नि। तर वाक्यमा शब्दहरू छुट्याइसकेपछि पद हुन्छन्, पदहरू छुट्टा छुट्टै लेख्नु पर्यो। छुट्टा छुट्टै लेख्दा हामी अडान पनि गर्छौँ, जस्तै ऊ किताब पढ्छ भन्छौँ, एउटै भए के भन्थ्यौँ? ऊ किताब पढ्छ हुन्थ्यो होला, होइन? भान्सालाई के के ल्याउनु पर्ला भन्ने ठाउँमा हामीले छुट्याएर लेखेनौँ भने के हुन्छ? भान्सालाई के के ल्याउनु पर्ला हुन्छ होला, एउटै शब्द एकै फेरि बोल्नुपर्ने हुन्छ। त्यसैले हामीले प्रष्टसँग बोल्न, शुद्धसँग लेख्नका लागि पद वियोग जान्नुपर्ने हुन्छ। ऊ किताब पढ्छ, भान्सालाई के के ल्याउनु पर्ला भन्नुहोस् न। यी शब्दहरू अर्थात् पदहरू सबै वाक्यमा छन्, त्यसैले वाक्यमा हुने प्रत्येक शब्दलाई पद वियोग गरिन्छ। यी वियोग हो, ऊ र किताब जोड्न मिलेन, किताब र पढ्छ पनि जोड्न मिलेन यसै। तर भान्सा र लाई चाहिँ जोड्यौँ, किन? पदयोगी भयो, हामीले अघि भर्खरै छलफल गऱ्यौँ, लाई विभक्ति हो, जोडियो। अनि के के छुट्टा छुट्टै अर्थ आउने शब्दहरू तर द्वितीय यसरी अर्थ छुट्टै आउने छ भने हामी छुट्टै लेख्छौँ, है त। ल, अब यसपछि त्यसको सामुन्ने, त त्यसको सामुन्ने, होइन त, तदेखि बाहेक, मेरा पछाडि, विभक्तिका पछि आउने नामयोगी छुट्याउनुपर्छ। यहाँ विभक्ति आयो, हेर्नुहोस् त, विभक्ति जोड्नुपर्छ भनियो, नामयोगी पनि जोड्नुपर्छ भन्यौँ हामीले अघि, अर्थात् पदयोग हुन्छ भन्यौँ। तर विभक्ति पनि आयो, त्यसको को विभक्ति, सामुन्ने चाहिँ के हो त? नामयोगी। अब नामयोगी र विभक्ति सँगै आएको हुनाले हामीले यहाँ छुट्याउनु पर्यो। तदेखि बाहेक, देखि विभक्ति, बाहेक नामयोगी। अब त बाहेक भन्ने भए एकै ठाउँमा राख्थ्यौँ, तर तदेखि बाहेक भन्यो भने चाहिँ के भयो त? छुट्याउनु पर्ने भयो। ल, कहाँ छुट्याउने? विभक्ति र नामयोगी सँगै आउँदाखेरि हामीले एकै ठाउँमा राख्नु हुँदैन, होइन? जस्तै चुम्बकको उत्तरी ध्रुव उत्तरी ध्रुव हामी जोड्न सक्छौँ? सक्दैनौँ नि, होइन? त्यो उल्टो हुन्छ नि, हो, त्यो विपरीत हुन्छ, विपरीत चाहिँ जोड्न सक्छ। उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्छौँ नि। अब त्यस्तै जस्तो देखियो, होइन त? यहाँ जस्तै त्यसको सामान्य, तदेखि बाहेक, यिनीहरू चाहिँ नजोडिकन लेख्नु पर्यो, पद वियोग हुने भयो। अब यस्तै गरी भान्साका निम्ति तिम्रामा उसका लागि, यो उदाहरण देख्दा के नियम हामीले थाहा पायौँ? दुईवटा विभक्ति एकै ठाउँमा आएमा छुट्याएर लेखिन्छ। जस्तै तिम्रामा भन्दा जोड्न मिल्यो, तिम्रा, तिमीमा रा, तिम्रा, अनि जोड्न मिलेन। उसका लागि का विभक्ति, लागि पनि विभक्ति, उसका लागि, उसका निम्ति, भान्साका निम्ति भन्दा निम्ति, लागि, अनि त्यो चाहिँ कासँग जोड्न मिलेन। त्यसैले हामी यिनलाई के गर्छौँ? पद वियोग गर्छौँ। दुईवटा विभक्ति एकै ठाउँमा आएमा छुट्याएर लेखिन्छ। अघि ओटा जोड्नुपर्छ भनेको थियो, त्यही भएर दुईवटा जोड्यौँ हामीले, होइन त? अनि विभक्ति एकै ठाउँमा आएर छुट्याएर लेखिन्छ भनेको दुईवटा विभक्ति एकै ठाउँमा आयो छुट्याउने कुरा थाहा पायौँ। अब अर्को हेर्नु त, तिमी त, खोइ त, तरकारी नि, को आयो रे, यी उदाहरण हुन्। यो उदाहरणबाट के थाहा पायौँ हामीले? सबै निपात छुट्याएर लेख्नुपर्ने रहेछ। तपाईँहरूले निपातको प्रयोग पदवर्गमा थाहा पाइसक्नु भएको छ, होइन? यो छुट्टै आउँछ, अर्थ पनि हुँदैन, तर त्यसले के गर्छ? भाषालाई रोचक बनाउँछ। रोचक बनाउने हुँदा के हुन्छ? निपात त चाहिन्छ नै, नेपाली भाषामा निपातको असाध्यै राम्रोसँग प्रयोग हुन्छ नि, होइन र? त्यसैले अब यहाँ तिमी त, यो त होइन नि, फेरि सर्वनाम होइन नि त, तिमी त, तिमी त भनेकै मान्दैनौ अथवा तिमी त भनेका मान्छौ भन्यो भने त प्रयोग गर्छौ नि। अनि खोइ त, त तरकारी नि, को आयो रे, अब यो यी रे नि त अनि यो त यस्ता चाहिँ निपात हुन्, छुट्याएर लेख्नुपर्छ। अब अर्को न सेवा पाए, न ऊ आयो, न त, न ऊ, न यो, न तिमी, यी चाहिँ संयोजक हुन्। नले चाहिँ संयोजनको काम गरेको छ नि, न त न ऊ, हैन, न यो न तिमी, यो विकल्प बोधक यसरी संयोजक हामी प्रयोग गर्छौँ। अब त्यसरी यस्ता शब्द न संयोजक आएमा पनि छुट्याएर लेख्नुपर्छ। अब छुट्याउने अरू शब्द होला कि नहोला त? सोच्नुहोस् त, पक्कै पनि अरू पनि छन् छुट्याएर लेख्ने शब्दहरू। तपाईँले सोचेको र मैले सोचेको एउटै हुन नि सक्छ, नहुन नि सक्छ, हेरौँ न होला कि। हो, पढ्दैछ, रुँदैछ, झिकिसकेको छ, पढेको थियो, हिँडेको थियो। हेर्नुहोस्, पढ्दैछ, रुँदैछ गर्दा के छ? अपूर्ण वर्तमानमा छ। अपूर्ण पक्षको पढ्दै रुँदै आयो, त्यस पछाडि आउने छ जुन क्रियापद छ, यो चाहिँ हामी के गर्छौँ? छुट्याएर लेख्छौँ। झिकिसकेको, एको लाग्यो भने झिकिसकेको, पढेको भन्दा पछाडि आउने छ, थियो, यसरी यी पनि के हो त? क्रिया पनि हामी छुट्याएर लेख्छौँ। हिँडेको थियो, थियो छुट्यायौँ, होइन त? यसरी छुट्यो। अब यसको नियम के त? अपूर्ण र पूर्ण पक्ष जनाउने क्रियापद छुट्याउनु पर्छ। यी क्रियापदहरू छुट्टा जोडेर पढ्दैछ एकै ठाउँ लेख्नु भएन, रुँदैछ एकै ठाउँमा अर्थात् जोडेर लेख्नु हुँदैन। यी छुट्याएर पद वियोग गरेर लेख्नुपर्छ। पढ्ने छ, रुने छन्, लेख्ने छ, 15 दिनपछि आउनेछ, 15 दिनपछि आउनेछ। अब यस्ता खालका पदावली छन् नि, जस्तै पढ्ने छ, रुने छन्, लेख्ने छ, यो त सामान्य भविष्यमा छ हो। अनि यस 15 दिनपछि आउनेछ, यो पनि भविष्यकालमा छ। त्यसै नेछ, नेछन् जनाउने भविष्यकाल बुझाउने क्रियापद छुट्याएर लेखिन्छ हो। विद्यार्थीहरू, यस्ता खालका पढ्ने छ यहाँ रुँदैछ, पढ्दैछ भने पनि छुट्याउनु पर्यो। जस्तै पढ्छ एकै ठाउँमा लेखिन्छ, तर पढ्ने छ भन्दा तपाईँले छुट्याउनु पर्यो। नेछ, नेछन्, यो भविष्यकाल जनाउने त्यस्ता खालका रूपायक प्रत्यय र क्रियापद छ, त्यसैले यो चाहिँ हामी छुट्याएर लेख्छौँ। अब यस्तै गरी अर्को, हाँस्नु नै पर्छ, गर्नु त पर्छ, दिनु त थियो। अब यो के हो त? यो संयुक्त क्रियापद हाँस्नु पर्छ, संयुक्त क्रियापद हाँस्नुपर्छ एकै ठाउँमा लेख्यो भने चाहिँ संयुक्त क्रियापद जोड्छौँ हामी, हैन। अघि गर्नुपर्छ, हाँस्नुपर्छ, अनि त्यसपछि अब यस्तै पढ्नुपर्छ जस्ता क्रियापद संयुक्त भन्यौँ हामीले, ती क्रियापद चाहिँ जोड्नुपर्छ भन्यौँ। तर अब अहिले चाहिँ फेरि संयुक्त क्रियापदको बिचमा आयो नि नै त, हैन, यसरी आयो भने चाहिँ के गर्ने त? छुट्याउने। संयुक्त क्रियापदका बिचमा निपात आएमा छुट्याउनु पर्छ, पढ्नु नै पर्छ, गर्नु नै पर्छ, हाँस्न नै पर्छ भन्यो भने त्यस्तो छुट्याउनु पर्यो हो। यसै गरी अब अन्य शब्दहरू पनि छन् कि, अन्य शब्दहरू पनि छन् कि हामीले पद वियोग गर्दैछौँ नि, पद वियोगमा अर्को कुन अवस्था होला, कुन कुन अवस्थामा पद वियोग हुन सक्छ? हो, साँच्चै पढ्नु छ, हाँस्न सक्छ, खेल्नु छ, लेख्नु छ, लेख्न पर्छ, आए हुन्थ्यो, हिँड्न सक्छ। हो, यस्ता यस्ता खालका क्रियापदहरू, यस्ता खालका शब्द आए भने हामीले के गर्ने? पद वियोग गर्ने। किन होला, किन गर्ने? हो, कृदन्त अंश छ नि, जस्तै पढ्नु, अनि यसपछि यो चाहिँ कृत प्रत्यय नु आयो नि, अनि कृदन्त अंश भयो, त्यसैले नु र न आयो नि, जस्तै हाँस्न, पढ्नु, होइन, खेल्नु, अनि यसो लेख्न, यस्तो आयो भने क्रियापदमा हामीले यिनलाई छुट्याएर लेख्नुपर्छ। ल, अब घर घर, को को, जान्छ जान्छ, वन वन, यस्ता शब्द प्रयोग गर्नुपर्छ है पर्दैन लेख्दा? हो, वर्ण विन्यासमा हामीले यो पनि जान्नुपर्छ। अब यी चाहिँ पूर्ण द्वित्व हुन्। घर घर, घर घर शब्द, घर र घर मिलेर घर घर हुन्छ, हामीले एकै ठाउँमा जोडेर लेख्दैनौँ यी शब्दहरू, किनकि आफैमा यी शब्दहरू चाहिँ अर्थयुक्त छन्। त्यसैले सार्थक शब्दहरू उही उही शब्द दोहोरिएर आयो, घर घर, को को, जान्छ जान्छ, वन वन, हामी यिनलाई छुट्याएर लेख्छौँ। अर्थात् पूर्ण द्वित्व भएको अवस्थामा छुट्याउनु पर्छ। पूर्ण द्वित्व भनेको एउटा शब्दमा त्यही शब्द दोहोरिएर आएको, हैन, घर घर, वन वन, कोठा कोठा, जान्छु भनेपछि जान्छु जान्छु भन्यो भने तपाईँले जान्छु जान्छु शब्द छुट्याउनु पर्यो, होइन त? ल, अब 5 जना, 100 थरी, कतिजना? धेरै थरी, हैन, 100 थरी, कति थरी अथवा कतिजना, जना थरी यस्तो आयो नि त। 5 जना, 100 थरी, कतिजना, यस्ता चाहिँ जना आयो, थरी आयो भने हामीले छुट्याउनु पर्छ। यसरी छुट्याएर लेखिन्छ, अर्थात् पद वियोग हुन्छ। छुट्याउनु पर्छ भनेको पद वियोग गर्नुपर्छ। अब कोशी नदी जोड्ने कि नजोड्ने? नजोड्ने। किन? फागुन महिना किन जोडिँदैन? नेपाल सरकार, नेपाली संस्कृति, हो, यस्ता शब्द व्यक्ति आयो, जाति आयो, स्थान आयो, यस्ता खालका चाहिँ शीर्ष नाम भएका शब्दहरू आयो भने हामी छुट्याएर लेख्छौँ। जस्तै व्यक्ति, जाति, स्थान आदि बुझाउने शीर्ष नाम आएमा पद वियोग हुन्छ। अब पद वियोग हुने अन्य शब्दहरू पनि छन् नि, जस्तै निम्नलिखित, नगदे बाली, पर्यटन मन्त्रालय, शिष्ट व्यवहार, यस्ता शब्दहरू किन छुट्याउने होला? हो, शिष्ट रूपमा यस्ता शब्दहरू प्रयोग हुँदै आउँछन् हैन। विशेषण र नाम सँगै आयो अनि त्यस नगदे बाली भन्दा हैन, यस्ता सँगै आएमा छुट्याएर लेख्न सकिन्छ। कहिलेकाहीँ समास हुने शब्दहरू पनि हामी छुट्याएर लेख्छौँ। जस्तै विशेषण र नाम सँगसँगै आएमा छुट्याएर लेख्नुपर्छ, तर समास पनि हुने हुनाले अशुद्धि मानिँदैन। कहिलेकाहीँ जोडिँदा पनि, जस्तै शुभकामना, शुभ दिन, शुभ कार्य, यस्तो हामी जोडेर पनि लेख्छौँ, किनभने यो चाहिँ समस्त शब्द हो। त्यसैले समास भएका शब्द चाहिँ जोडेर पनि लेख्न सकिन्छ भनेर हामीले बुझ्यौँ। ल, अब पदयोग र पदवियोग बारेमा हामीले छलफल गऱ्यौँ। तपाईँहरूलाई दिक्क लागेको छ कि रमाइलो? हो, सबै हेर मुस्कान देखिन्छ सबैको अनुहारमा। साँच्चै हो, पदयोग र वियोग बारेमा हामीले धेरै कुरा छलफल गरिसकेका छौँ। अब पदयोग र वियोग मिलाएर एउटा अभ्यास गरौँ न त, है त। हामी मिलेर, सबैजना मिलेर अभ्यास गरौँ। शब्द कहाँ कहाँ जोड्ने होला, कहाँ कहाँ होइन होला, एउटा अनुच्छेद म यहाँ प्रस्तुत गर्छु। त्यो अनुच्छेदलाई हामी शब्द पदयोग र वियोग मिलाएर पुनर्लेखन गरौँ है त। ल, यहाँ कुन कुन शब्द तपाईँ अशुद्धि हुनसक्छ, नजोड्ने शब्द जोडेका हुन सक्छन् वा जोडिएका शब्दहरू छुट्याउनु पर्ने अवस्था पनि हुनसक्छ। हामीले एकदमै चलाखो भएर, एकदम चलाख भएर यी शब्दहरू पदयोग वा वियोग के हो यो चाहिँ पुनर्लेखन गरौँ। ल, मैले समय दिएँ, तपाईँहरूले अधोरेखाङ्कन गरेर छुट्याए पनि हुन्छ वा तपाईँहरू आफैले यी सरर शब्द, यी शब्द सार्दै अनुच्छेदकै रूपमा चाहिँ पुरै लेख्दा पनि हुन्छ। ल, समय हो, यहाँ के छ, म पठन गर्दै जान्छु, तपाईँहरू त्यसलाई शुद्धिकरण गर्नुहोस् अथवा पदयोग र वियोग मिलाएर लेख्नुहोस्। जस्तै तर अघि नै तर्सिसकेका थिए, ती मुख सहानुभूतिहरूलाई विचारहरूले समात्न साहस गरेनन्, साहस गरेनन्। एकैछिनपछि ओछ्यानबाट जुरुक्क उठेर सलाई कोरी र सिरानतिरको खोपामा राखेको टुकी बाली। धुम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाम्न थाल्यो। हामीले यो पाठ पठन गरिसकेका छौँ। जसले ध्यानपूर्वक पठन गर्नुभएको छ शुद्धाशुद्धि त्यसै पनि थाहा पाइसक्नुभयो। अनि पठनमा मात्रै होइन, अघि हामीले छलफल गऱ्यौँ नि भर्खरै, होइन र, पदयोग र पदवियोग बारेमा, अनि त्यसबाट पनि हामी धेरै जान्ने भइसकेका छौँ। ल, तपाईँले लेखिसक्नु भएको छ। अब त्यो सही भयो कि भएन, शुद्ध भयो कि भएन, एकपटक यसलाई रुजु गर्नुहोस्। ल, अब यसअनुसार तपाईँले तुलना गर्दै बिग्रेको छ भने सच्याउन सक्नुहुन्छ अथवा हामीले ज्ञान लिनु पर्यो। जस्तै तर अघि नै, हेर्नुहोस् त, नै त यहाँ के हो, निपातको रूपमा प्रयोग छ, त्यसैले यसलाई छुट्याउनु पर्यो। तर्सिसकेका एकै ठाउँमा जोड्नु पर्यो, होइन। मिलित क्रिया संयुक्त क्रिया हामीले जोड्ने भने तर्सिसकेका, गरेका, भनेका जोड्छौँ, होइन। अनि एका प्रत्यय लागेको भएर ती मुख सहानुभूतिहरू, मुख सहानुभूतिहरू, मुख यहाँ विशेषण शब्द, होइन, त्यसैले विचारहरूले समात्न साहस गरेनन् एकैछिनपछि ओछ्यानबाट। अब यहाँका शब्द ओछ्यानबाट बाट जोड्नु पर्यो, पद योग गर्नु पर्यो। जुरुक्क उठेर सलाई कोरी र, ल हेर्नुहोस्, र त संयोजक हो, होइन त, संयोजक हामी छुट्याउँछौँ। अनि सिरानतिरको किन यसलाई जोड्नु पर्यो? हो, तिर त के हो, नामयोगी शब्द हो। यसरी तपाईँले यहाँ यो नामयोगी भएकाले जोड्नुपर्छ भन्ने हामीले थाहा पाउँदै आयौँ र अब यसलाई जोड्यौँ। खोपामा राखेको टुकी बाली, अब बालीपछि पूर्ण विराम छ। धुम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाम्न थाल्यो। अन्धकारमा हेर्नुहोस् त, विभक्ति जोडिन्छ भनेको अघिल्लो शब्दसँग जोड्ने हो नि विभक्ति, होइन? जोड्ने भन्दा पछिल्लो शब्दसँग जोडिँदैन, त्यसैले मा जोड्यौँ हामीले। यसै गरी तपाईँले पक्कै पनि शुद्ध गर्नुभयो होला। ल, अब यसपछि फेरि तपाईँले हामी अब निर्दिष्ट अनुच्छेद दिन्छौँ, त्यो यो अनुच्छेदमा चाहिँ प्रश्न छ पदयोग र पदवियोग गर्ने, है त। फेरि ल त हो, भरियाले, तपाईँले सङ्केत गरिसक्नुभयो, भरियाले भन्ने जोड्नुपर्छ हो त। ल, तपाईँले यो अरू पनि जोड्ने छुट्याउने गरिसक्नु होला पदयोग र वियोग मिलाएर। ल त, भरियाली ढोकाबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरुन्त एउटा सानो पितले गाग्री ल्याइदिए। अब यहाँ सानो पितले दुईटा विशेषणसँगै आए पनि हामी के गर्छौँ, यसलाई छुट्याएर लेख्छौँ। ल्याइदिई, होइन, त्यो समेत, त्यो र समेत जोड्छौँ। अघि पनि हामीले समेत जोडिन्छ भनेका थियौँ, होइन। अब खोलातिर नामयोगी यो जोडिन्छ, तर गयोसँग क्रियापदसँग जोडिँदैन नामयोगी हो। ल, अर्को प्रश्न, हुनसक्छ यतै कतै हलो जोतिरहेका होला अथवा घाँस खुर्किरहेको होला, नभन्दै सिमलको आडबाट परीक्षण टुप्लुक्क देखा पर्यो। हो, कथाबाट उद्धृत गरिएको अंश हो यो, होइन त? हामीले अगाडि नै कथा पढेका थियौँ। ल, अब ती कथाबाट निकालिएका यी वाक्यहरूमा पदयोग र वियोग मिलाउने हो। तपाईँले मिलाएको मिल्यो त? पक्कै पनि। कुनै गडबड भएको छ भने यसलाई सच्याएर के कारण रहेछ नियमसँग हामी त्यसलाई तुलना गर्दै गर्न सक्छौँ। ल, पद योग वा वियोगको आधारमा अझै शुद्ध गरौँ है त। हेर्नुहोस् त, यात्री चाहिने बिहानै उठेर गइहाल्यो। अब गइहाल्यो भन्ने छ होला, चाहिने छुट्टै हुनुपर्छ कि जोड्नुपर्छ, तपाईँले सोच्नुभयो हो। ल, यसै गरी अब यसलाई पनि शुद्ध गर्नुहोस् त। पद योग र वियोग सबै जोड्ने वा वियोग गर्ने भने अर्थात् पद योग र वियोग बिगारेकै छ भन्ने चाहिँ होइन। कुनै जोड्नुपर्ने ठाउँमा छुट्याएको होला, कुनै चाहिँ योग गरेको होला। हो, तपाईँले गरिसक्नुभयो पक्कै पनि। ल, अब यात्री चाहिने बिहानै उठेर गइहाल्यो। तपाईँले कथा पठन गर्दा पक्कै पनि यस्ता कुराहरूमा विशेष ध्यान दिनुहुने नै छ। ल, अब हामी कथा रचनातिर जाउँ न त। हो, परियोजना कार्य अन्तर्गत कथा रचनाका लागि हामीले यस अगाडि पनि मनोवैज्ञानिक कथा पढेर आउनुहोस् होइन। कथा पढ्ने बेलामा हामीले त्यस्ता पुस्तकालयमा गएर पढेर अनि त्यसपछि त्यसबारेमा छलफल गर्न सक्छौँ, कक्षामा गर्न सक्नुहुनेछ। मैले भनेको थिएँ, तपाईँहरूले पक्कै पनि कथा पढ्ने भनेपछि असाध्यै रुचि राख्नुहुन्छ। हो, कथाको संरचनाको बारेमा हामी पहिला छलफल गरौँ है त। ल, कथा रचना आदि मध्य र अन्त्य हुन्छ। कथा रचना गर्दा आदि भाग हुन्छ, मध्य भाग हुन्छ, अन्त्य भाग हुन्छ। पात्र र परिवेश अनुकूल घटनाको प्रारम्भ गर्छौँ हामी। कथावस्तुको त्यो भनेको बीजारोपण हो। कथा कसरी सुरुवात हुन्छ कथाको आदि भागमा हामी गर्छौँ। त्यसका लागि पात्र चयन गर्छौँ, त्यसलाई परिवेश निर्माण गर्छौँ अनि घटना सुरुवात गर्छौँ। र मध्य भागमा के हुन्छ त हेर्नुहोस् त, कथाको स्वाभाविक विकास र कुतूहल सिर्जना गर्ने। यस कौतूहल यसमा चाहिँ हामीलाई कि यसपछि के होला, यसपछि के होला, कुन घटना होला, पढौँ पढौँ लाग्ने हुन्छ नि, हो त्यो कुतूहल सिर्जना हो। र कथामा सङ्घर्ष गर्ने पात्रहरू पनि हुन्छन्, त्यसको विस्तार गर्ने, त्यो चाहिँ चरम उत्कर्षमा पुर्याउने, त्यसलाई चरम उत्कर्ष भनिन्छ। हो, पाठकमा कहिलेकाहीँ डर सिर्जना गर्ने, करुणा सिर्जना गर्ने, खुसी सिर्जना गर्ने, पढ्दा आहा भन्ने हुन्छ, भयको वातावरण सिर्जना हुन्छ होइन। त्यस्तो उत्सुकताको सिर्जना गर्ने, विकास गर्ने र विस्तार गर्ने कथामा पात्र मार्फत हामी गर्छौँ। र अनि अन्तिममा त्यसलाई चरमोत्कर्षमा पुर्याइसकेपछि विस्तार अब अवतरण गर्दै अर्थात् कथालाई टुङ्ग्याउनेतिर जान्छौँ र त्यसको सन्देशमूलक समापन पनि गर्छौँ। सन्देश भनेर छुट्टै लेख्दैनौँ, तर त्यसले दिने सन्देश चाहिँ बोध गर्ने अवस्थाको सिर्जना गर्छौँ। त्यो नै हाम्रो उद्देश्य प्राप्ति हो। कथा केही न केही उद्देश्यका लागि लेखिन्छ नि त होइन, त्यसले समाजलाई, व्यक्तिलाई, अरूलाई सन्देश दिन्छ कथाको। अब कथा लेखन अभ्यास गर्नु, कथा लेख्दाखेरि कुन कुन पक्षमा ध्यान दिनु पर्ला सोच्नुहोस् त। हो, तपाईँ सोच्दै हुनुहुन्छ कथा लेख्दा कुन कुन पक्षमा ध्यान दिनुपर्ने सोच्दै हुनुहुन्छ। हो, कथा लेख्दाखेरि तपाईँले धेरै पटक कथा लेखिसक्नु भएको छ, पक्कै पनि अघिल्ला कक्षाहरूमा पनि कथा लेख्नु भएको छ। कक्षा 10मा होइन, 9मा, 8मा, हामी 11मा पनि कथा हामीले लेख्ने अभ्यास गरिसकेका छौँ। त्यसैले कथा लेख्ने अभ्यास गर्दा कुन कुन पक्षमा ध्यान दिनुपर्छ? पक्कै पनि दिएका बुँदालाई हामी गम्भीरताका साथ मनन गर्छौँ। यो चाहिँ निर्दिष्ट कथा बुँदामा दिएको आधार बुँदामा दियो भने कथाको हामीले मनन गर्ने। यसपछि घटना विस्तार गर्दा अनावश्यक बहकाउमा नलाग्ने, कल्पना गर्न सकिन्छ पात्रहरूको परिवेश निर्माण गर्ने, तर बढी धेरै गन्थन नसमेट्ने। अनि पात्र अनुकूल हामीले घटनाको संवादात्मक प्रस्तुति पनि, संवाद पनि कथामा राख्यो भने त्यो अझै बढी रोचक हुन्छ। अनि यसपछि घटनाको विकास गर्दा नयाँ नयाँ घटना राख्यौँ, जिज्ञासा राख्यौँ, कुतूहल सिर्जना गऱ्यौँ भने कथा रोचक हुन्छ। कथामा आदि मध्य अन्त्यको क्रम मिलाउँछौँ, हामीले भर्खरै चर्चा गऱ्यौँ। अनि सन्देश, कथाको सन्देश घटनाबाटै दिने, छुट्टै सन्देश भनेर प्रस्तुत नगर्ने, उपयुक्त शीर्षक पनि दिने। यसो गर्दा स्वतन्त्र कथा रचना हुन्छ। अब अन्त्यमा कथा लेखनको विषय चयनमा पनि हामीले ध्यान दिनुपर्छ। कस्ता रचना, कस्ता विषय चयन गर्ने, कुन सामाजिक विषय होला, ऐतिहासिक विषय होला होइन, त्यस्ता घटनाहरू हामीले चयन गर्नुपर्छ, छान्नुपर्छ। अनि त्यस्तै देखेका सुनेका घटनाहरू हुन्छन्, अनुभव गरेका कुरा हुन्छन्, स्मरण हुन्छन्, काल्पनिक रूपमा पनि तपाईँले अनुमान गरेर पनि लेख्न सक्नुहुन्छ होइन। घटनाको चाहिँ त्यस्तै गरी प्रकृति पनि निर्धारण गर्नुपर्छ।
यस्तै गरी कुन पुरुष शैलीमा प्रस्तुत गर्ने, तपाईँ आफै संलग्न भएर वा तृतीय पुरुष शैलीमा ऊ उनी यसरी कथाको वर्णन पनि गर्न सक्छौँ। यस्तै गरी कथाको वातावरणको कल्पना, कुन वातावरणमा घटना घटेको छ कथामा हामी त्यो कुरा राख्छौँ। अनि आदि मध्य र अन्त्यको एकदमै सुन्दर र सिलसिला मिलेको मिलाएर हामी गर्छौँ। अनि रोचक शैलीमा कथा प्रस्तुत गर्छौँ। एउटा तरिका हुन्छ नि कथा लेख्ने पनि, होइन? कथा लेख्दा कतिलाई मनपर्ने एकदम घत लाग्दो हुनुपर्छ, होइन त? त्यसरी रोचक शैलीमा हामी कथा लेख्छौँ। कथा यो खेसरा लेखेर अनि यसपछि साफी गर्न पनि सक्छौँ। पहिला सरर लेख्छौँ अनि त्यसलाई मिलाउँदै काटछाँट गर्दै अनावश्यक कुराहरू हटाउँदै हामी कथा रचना गर्छौँ। अब यो चाहिँ निर्दिष्ट, अब तर परीक्षाका लागि त निर्दिष्ट बुँदामा दिएको छ भने हामी बुँदामा आधारित भएर लेख्छौँ, खेसरा लेख्दैनौँ, होइन? तर स्वतन्त्र रचना गर्दा चाहिँ हामी यसरी कथा रचना गर्छौँ। अब स्वतन्त्र कथा रचना कसरी गर्ने त? ध्यान दिनुपर्ने पक्ष चाहिँ के हो त? हो, कथामा चाहिँ कथावस्तुको कार्यकारण श्रृङ्खला अनि कथानक, घटनाको समय, स्थान, वातावरण, परिवेश, कथावस्तु लक्ष्यमा लैजाने पात्र, चरित्र, अब यी सबै कुराको विस्तार गर्दै अनि हामी समापन गर्छौँ। त्यस्तै उद्देश्य प्राप्तिका लागि भाषा शैलीको सुन्दर प्रयोग, कलात्मक प्रस्तुति दिएर कथा लेख्न सके त्यो कथा रोचक हुनेछ भनेर हामीले बुझ्नु पर्यो। ल, अब एउटा कथाको बुँदा छ, त्यो बुँदाहरू यहाँ हाम्रा तपाईँकै साथीहरूले यहाँ बुँदा ल्याउनु भएको छ, त्यसलाई मैले यहाँ प्रस्तुत गरेको छु। त्यो बुँदाको आधारमा कथा एउटा तयार गरौँ है त। जस्तै सधैँ सामान्य पसलमा जाने गरे कुनै पात्र आफूलाई चाहिएको सामान किन्न सुपर मार्केटभित्र छिर्नु, त्यहाँ सामान मनमोहक ढङ्गले सजाएको देख्नु, जति घुम्दै गयो उसलाई उति धेरै सामान किन्न मन लाग्नु, आफ्नो खल्ती विचार गर्नु। पाठ्यपुस्तकमा पनि यस्ता कथाहरू छन्, होइन? तपाईँले हेरेर यी बुँदाका आधारमा कथा रचना गर्न सक्नुहुन्छ। एउटा सामान किन्न गएको भए पनि अनेक सामान किन्नु, पैसा सिद्धिएपछि पनि अनेक थरीका सामान किन्न मन लागिरहनु, उसको मनमा पैसा नै सबथोक रहेछ भन्ने पर्नु, त्यसपछिको दिनमा उसलाई सामान्य दोकानमा सामान किन्दा लाज हुनु, कसैले नदेखे हुन्थ्यो भन्ने लाग्नु, ठुल्ठुला पसलमा किन्न जाँदा गौरवबोध हुनु, किनमेल गरेको बेलामा कसैले देखे हुन्थ्यो जस्तो लाग्नु, उसको जीवनको आवश्यकता बजारले निर्धारण गर्न थाल्नु। ल, यसरी यी बुँदालाई चाहिँ समेटेर कथा आदि मध्य र अन्त्य मिलाएर कथा लेख्न हामी सक्छौँ। अब मनोवैज्ञानिक कथाको पात्रको मनोदशा कस्तो होला त? मनोवैज्ञानिक कथामा पात्र छन्, पात्र हुन्छ, घटना सानो भए पनि उसको मनमा चाहिँ अनेक उतार चढावहरू आउँछन्, होइन? हो, त्यस्तै अब हामीले यहाँ मनोवैज्ञानिक कथामा सिर्जना गर्न सक्छौँ। ल, कथा तपाईँले एउटा पोषण पाण्डेको मनोवैज्ञानिक कथा भिनाजुको स्वेटर पढ्नुभएको होला पक्कै पनि हो। पाठ्यपुस्तकमा पनि केही संक्षिप्तकृत जानकारी दिएको छ, तपाईँले पक्कै पनि खोजी खोजी पढ्नुभयो होला। अब त्यसलाई एकपटक हेरौँ न त। यहाँ एकजना विद्यार्थीले पनि त्यो बुँदा तयार गरेका छन्, होइन? तपाईँले पनि पक्कै केही बुँदाहरू तयार गर्नुभएको होला, अथवा नभयो भने जस्तै तपाईँलाई थाहा छ नि, विश्वेश्वर प्रसाद कोइराला, भवानी भिक्षु, गोविन्द बहादुर मल्ल गोठाले, विजय मल्लका कथाहरू, कतिपय त्यस्ता कथाहरू छन्। अब त्यो सोच्दा सोच्दै पुस्तकालय अधिकृतको चाहिँमा गएर विद्यार्थीले पोषण पाण्डेको भिनाजुको स्वेटर कथा नै पढ्न सुझाव दिएकाले त्यहाँ आद्योपान्त पढेका रहेछन्। अनि पढिसकेपछि यहाँ बुँदा टिपिएको छ, सविता भिनाजुसँग गएकी, भिनाजुले बजार जाँदा कपाल कालो हुने तेल दिदीलाई किनिदिएका, अनि त्यसपछि भिनाजु गोपीनाथले साली सवितालाई स्वेटर बुन्ने ऊन, क्रिम, पाउडर किनिदिएको घटनाबाट साली भिनाजु बीचको सम्बन्धलाई शङ्काको दृष्टिले हेरिएको। सिनेमा हेर्न जानका लागि गरिएको अनुरोध अस्वीकार गरेकी शान्तिले अबोध बहिनीमाथि भिनाजुले सिनेमा हेर्न जाउँ भनेकाले शान्तिको रिसको पारो चढेको। अब रिसको पारो चढ्ने नै भयो। भिनाजु जाति भएको कुरा बहिनी सविताले भनेकी, दिदी शान्तिले आफूलाई बुढी भएको महसुस गरेकी, दिदीको कपाल फुलेको तर बहिनीको गाला राता र पुष्ट देखिएकाले शान्तिले ईर्ष्या गरेकी। सविता र गोपीनाथले रोटेपिङ खेलेका तर सविता र गोपीनाथ कल्पना र अनुमानले शान्तिमा ईर्ष्या, डाहा र प्रतिशोधको भावना सिर्जिएको। यसपछि भिनाजुलाई स्वेटर बुनिदिने सविताको प्रस्तावप्रति शान्तिले रोष प्रकट गरेकी। अब यसपछि स्वेटर बुन्दै जाँदा सवितामा सफलताको झलक देखेको तर शान्तिमा सन्देह बढ्दै गएको। वनको बाघले नखाए पनि मनको बाघले शान्तिलाई झम्टेको। शान्ति भित्रभित्र रिसले मुरमुरिएकी, बेचैन बनेकी। यो कथाको सार खिचिएको बुँदा हो। अब यसपछि स्वेटर बुनाइले के भयो त? शान्तिको आत्मा चाहिँ छटपटाइरहेको, शिथिलता र शुष्कता बढाएको। हेर्नुहोस् त, उसको मनोदशा सिर्जना भयो नि, तर सवितामा स्फूर्ति र तागत बढायो। यसपछि बहिनी सविता भिनाजुसँग नजिक हुँदै जाँदा शान्तिले आफ्नो आकाङ्क्षालाई गाँठो पारेकी।
शान्तिले स्वेटर उधारी दिएकी तर बहिनीले उधारेको स्वेटर त दिदीकै लागि बुनिदिएको भनेर यसरी त्यहाँ स्पष्टीकरण दिएकै छ। अनि भिनाजुलाई बुनिदिएको स्वेटर त हिजै दिएकाले त्यही लगाएर सुत्नुभएको भन्ने कुरा गरिदिएकी छ। घर र बजारको परिवेश, सामाजिक वातावरण अनि शान्तिको मनमा विभिन्न तहका सूक्ष्म घटना कथामा बुनिएको। यसरी शङ्कालु स्वभावकी शान्तिको चरित्रको मनोविज्ञानलाई कथाका रूपमा सरल भाषामा लेखिएको भनेर यसमा चाहिँ बुँदा टिपोट गरिएको छ। अब पात्रको मनोदशा के त? यसलाई छोटकरीमा भन्दा अब शान्ति पात्र चाहिँ शान्ति दिदीको भूमिका खेलेकी, शङ्कालु पात्र, शङ्काले लङ्का जलाएको, मनस्तापी बनेकी हो। हामीले यसै गरी कथाका लागि बुँदा पहिला तयार गरेर अनि हामी कथा रचना गर्न सक्छौँ। शान्तिमा ईर्ष्या, डाहा, प्रतिशोधको भावना जागृत भएको, कथामा पतिभन्दा पनि सविताप्रति रोष प्रकट गरेकी, रिस प्रकट गरेकी छ नि त, होइन? पारिवारिक वातावरण धमिलो बनाएकी छ, मानसिक रूपमा विचलित बनेकी, शान्तिको मनोदशा प्रस्तुत भएको भनेर यसरी हामी दिन सक्छौँ। ल, अब तपाईँहरूले एउटा छोटो कथा तयार गर्नु पर्यो, तर त्यो कथा चाहिँ कस्तो त? अब अलिकति कुनै बेला मान्छे आक्रामक बन्छ, कुनै बेला रिसाहा बन्छ, होइन? अनि कुनै बेला मान्छे चाहिँ खुसीले चिच्याउँछ। हामी त्यस्तो गर्छौँ नि त, होइन? मनमा कुनै कुराहरू खेलेपछि कहिलेकाहीँ आवेगमा आउँछौँ, कहिलेकाहीँ चाहिँ एकदमै खुसी हुन्छौँ, होइन? कुनै मान्छे देख्दा पनि त्यस्तो हुनसक्छ। त्यस्ता मनोभावहरू हामीमा आउन सक्छ। अब ती कुराहरू कुनै कुनै बेला यस्ता मनोवेगहरू अथवा मनमा चाहिँ संवेगात्मक अवस्था आउँछ, त्यस्ता तर्कनाहरू समेटेर हामी पनि एउटा कथा तयार गरौँ न त। यहाँ एउटा कथा प्रस्तुत गरेको छु मैले। त्यो कथा चाहिँ कुनै तपाईँ जस्तै एकजना विद्यार्थीले लेखेका हुन्। अब त्यो कथाको रचनाको आधार हेरेर र तपाईँले पनि आफ्नो मनोभावलाई समेटेर यस्तै गरी कथा लेख्न सक्नुहुन्छ। जस्तै यहाँ आशंका शीर्षकमा कथा छ। विद्यालयबाट फर्कँदै गर्दा वय नमिले पनि, वय भने उमेर नमिले पनि मन मिलेका छिमेकी रमेशले निरन्तर बोलिरहे। नृत्य नाटिकाका नायक नायिका चाहिँ हाम्रो 5वटा वैवाहिक वर्षगाँठ बितेको पत्तै भएन। उनका कोमल अङ्ग चलाइले घर नै मुलायम बनेको थियो। छोरी कल्याणी मौलाएकी थिए उनकै काखमा। उनी भन्थिन्, आजसम्म सम्बन्धका दरार नदेखिँदा अनि जीवन डुङ्गा खियाइरहँदा लाग्छ हामी हाम्रै लागि रचिएका रहेछौँ र सफल भएका छौँ। सफल जुनी जीवन। हेर विदुर, म उनले राखेका कुराका शब्द शब्दमा घोरिन पुग्छु र सम्बन्धका दरार शब्दको प्रयोगमा शङ्काको बीज रोप्न पुग्छु। उनको दरार शब्द मेरो मनमा झाँगिन्छ, तर म दबाएर राख्छु। मैले कतिपटक हाम्रो पवित्र सम्बन्धको उपयुक्त अनुशीलन गर्ने विचार गरेको थिएँ, तर निष्ठुरी समयले मेरो साथ कहिल्यै दिएन। विश्वासका जराहरू धाँजा फाटेका ठाउँबाट गहिरिँदै जाँदा धमिरा लागेर बोट कहिले ढल्ने हो भन्ने भएको अवस्था म उतै बसेर अनुभूत गर्न थालेँ। अनुहारमा संदिग्धताका बादल पोतिएपछि मन भाँचिनु कुन नादानी हो र? अब बिस्तारै हृदय खुम्चिन थाल्यो। हेर्नुहोस् त, उसले आफ्नो कथा त्यहाँ व्यक्त गर्दैछ पात्रले। मनले पखेटा हालेपछि क्रमशः सम्बन्ध कहाँ उही ठाउँमा रहँदो रहेछ र? मेरा पल्लाघरी काकाले फोनबाटै भने, कठै ती अबोध बालिकाको कस्तो हविगत बनायो, के नै दोष छ र त्यसको? अब खाडीबाट फर्केर आऊ र त्यसको रेखदेख गर। भोलिपल्टै म नेपाल आएँ। जुनीभरिको तपस्या निष्फल भयो। धन सम्पत्ति केही बाँकी नराखी भन्ने नै हो भने विगत केही बाँकी नराखी बढारेर लगेछन्। कति खोजी गरेँ, कति भौतारिएँ, तर फेला परिनन्। पदचापसँगै रमेश एकोहोरो बोलिरहे। उनका आँखामा छचल्किएको आँसु देखेर म पनि अवाक भएँ। यो रचना स्वतन्त्र रूपमा लेखिएको कथा रचना म वाचन गर्दैछु है त। रमेश नबोलिरहन सकेनन्। मातृवात्सल्यबाट वञ्चित भएर मामा घरमा बसेकी छोरीलाई आवश्यक सबै कुरा जो गर्दै बचेखुचेको पितृवात्सल्य बगाइदिँदै निचोरिएको एक चिम्टी मुस्कान छर्किदिएर रित्तो मन लिई म पुनः बग्दैछु खाडीतिर। मेरा पसिना र आँसुको मोल चुसेर उनी कतै कुनामा बसी मसँग जस्तै अर्कैसँग कथा बुन्दै होलिन् भन्ने मलाई आशंका छ। यसरी कथा चाहिँ यसमा रचिएको छ। आज बिहान एउटा अर्को पीडितको पनि घरबार लथालिङ्ग भएको इतिहास सुन्नु परेको छ, जहाँ मूल्य, महिमा र मार्ग बिर्सेर परिवार सनै सनै धुजा धुजा भएको सुन्नु परेको छ। रमेश घुक्क घुक्क रुन थाले र भने, आज भने मेरो मन हलुको भयो विदुर। हेर्नुहोस् त, विदुरसँग रमेशले कुरा गरेकोलाई कथा बनाइएको रहेछ, होइन त? उनको मन हलुको भयो कि भएन, तर मेरो मनले रमेशका ठाउँमा आफूलाई समाजका दाई भाइ काका गर्दै एकपछि अर्कालाई राख्दै गएछु क्यारे। आँखाबाट बरर आँसु आएछ। रमेशले नदेख्ने गरी पुछेँ, अझै उनको मन हलुको भयो नै भन्नेमा चाहिँ ममा आशंका रहिरह्यो। दो बाटोबाट हामी आफ्नै घरतिर छुट्यौँ। यसरी कथा समाप्त भएको छ। ल विद्यार्थीहरू, हामीले आज के के पढ्यौँ त? साँच्चै के के छलफल गऱ्यौँ?
हो, तपाईहरुले कति सक्रियताका साथ तपाईले कथा पनि सुन्नुभयो, त्यसपछि पद योग र वियोग कसरी गर्ने भन्ने बारेमा पनि छलफलमा सहभागी हुनुभयो, उत्तर लेखन गर्नुभयो, त्यसलाई रुजु गर्नुभयो। यसरी पद योग वियोग कथा रचना अनि यस्ता कथाहरू रचना गरेर तपाईले यसलाई चाहिँ साँच्चीकै आफ्नो बौद्धिक सम्पत्तिका रूपमा तयार गर्न सक्नुहुन्छ र साँच्चीकै कथा लेख्दै गर्दा के थाहा हामी धेरै कथाकार बन्न सक्छौँ र तपाईले पनि मनोवैज्ञानिक कथा लेख्नका लागि पक्कै पनि प्रयास गर्नुहुने नै छ भन्दै आजको कक्षाबाट म तपाईहरुसँग बिदा हुँदैछु। हस्त, नमस्कार।